नमस्कार सबैजनामा। आज म मेरो भ्लगमा मेरो घर र मेरो करेसा बारी तथा फलफुल बारी देखाउन गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ नजिकै यो रामफल सीताफल रहेको छ। त्यसपछि हाम्रो बगैँचा आँप देख्न सक्नुहुन्छ। आँप लटरम्म फलेको छ। यो भदौरे आँप भदौमा पाक्छ, अहिले अलि बढी अमिलो हुन्छ। फुल पनि फुल्दैछ। यो आँप काँचो भए पनि पछि चाहिँ निकै मिठो हुन्छ। धेरै फलेको थियो, असिना र हुरी बतासले चाहिँ केही धेरै जसो झारेर केही रहेको छ। यहाँबाट तपाईँलाई म अब लिची देखाउन गइराखेको छु। लिची लटरम्म पाकेको छ। यो सिजनको निकै मिठो फलफुल। यो चराले पनि खान्छ र केही फुटेर जान्छ, तर पनि रसिलो मिठो। बाहिर पाकिसकेको छ भने भित्र केही काँचो फलहरू रहेको छ। यो जहाँ घाम रापिलो हुन्छ त्यहाँ छिटो पाक्दो रहेछ। केही हामीले टिपेर खाइसकेका छौँ। नजिकै हाम्रो यो घिरौँलाको झाङ छ। यो घिरौँला पनि निकै राम्रो फलेको छ, मिठो छ। र यो कागज, यो अमलाको बोट, योचोटि अमलामा दाना लागेन। यो हाम्रो मैरी तुलसीको बोट। यो हाम्रो सानो घर, सानो भए पनि चिटिक्क परेको घर हजुरहरूलाई देखाउन चाहन्छु। नजिकै फुलहरू छन्। यो बोडीको झाङ भर्खर बत्तीलाई लाग्दैछ। हाम्रो घर नजिकै रहेको यो आँपको बोट, यो जेठको अन्तिम असारको पहिलो हप्तातिर खाने हुन्छ। यो दशहरे आँप भन्छ, निकै मिठो हुन्छ। यो फुल नजिकै ड्र्यागन फ्रुटको बोट रहेको छ। ड्र्यागन फ्रुट पनि निकै लामो समयपछि भर्खर एउटा बत्तीलाई लागेको छ। सायद यसको ट्रिट राम्रोसँग गर्न नसकेर हो कि नजानेर हामीले अलि ढिलो फल लाग्यो। नजिकै कागतीको बोट छ। यो कागती निचोरेर सर्बत खान, अचार बनाउन निकै उपयोगी ठुलो कागती। नजिकै फेरि अनारको बोट छ। अनार हेर्नु लटरम्म फलेको छ। नजिकै अमलाको बोट छ, आँपको बोट छ र हजुरहरूले देख्न सक्नुहुन्छ। नजिकै फेरि रुख कटहर छ। रुख कटहर पनि अब तरकारी खान योग्य भइसकेको छ र केही समय राख्यो भने यसको पाकिसकेपछि फलफुलको रूपमै खान मिल्छ। निकै राम्रो फलेको छ। यो भोगटे हामी पहाडमा अमिलो पनि भन्छौँ। यो सानो छ बोट, फल सानो छ, बोट ठुलो छ। यो पछि ठुलो हुँदै जान्छ, रस पसिसकेपछि ठुलो हुन्छ। नजिकै हाम्रो करेसाबारी भान्टा लटरम्म फलेका छन्, देख्न सक्नुहुन्छ। भान्टा लटरम्म छन्। नजिकै करेलाको झाङ छ, टाँड बनाएर राख्नु भएको छ। करेला आमाले देखाउँदै हुनुहुन्छ करेला। यहाँ करेसाबारीको संरक्षण बुवा आमाले गर्नुहुन्छ। हामी जागिरको सिलसिलामा टाढा रहे पनि घरको सबै संरक्षण बुवा आमाले गर्नुहुन्छ। यो चाहिँ अकबरे खुर्सानी भर्खर बतिलो लागेको छ, देख्न सक्नुहुन्छ। निकै मिठो, यो खाएर पेटलाई असर गर्दैन। मेवा पनि पाकिसकेको छ। यो पहाडबाट हामीले टिमुरको बिरुवा ल्याएर रोपेका थियौँ। तराईमा हुन्छ हुँदैन भन्ने कौतूहलता थियो। 42 डिग्री तापक्रममा हुन्छ कि हुँदैन भन्ने कौतूहलताको बिच लगाएको 4-5 वर्षपछि भर्खर फुल बत्तिला दाना लागेको छ। दानाको स्वाद पहाडमा जे पाइन्थ्यो त्यो बराबरै छ। हजुरहरूले देख्न सक्नुहुन्छ दाना लटरम्म लागेको छ। फुल पनि निकै फुलेको छ, आँख्ला आँख्लामा फुलहरू फुलेको छ। नजिकै यो भैँकटर तराईमा हुँदैन, यो गर्मी ठाउँमा भन्थे, लगाएको अहिले फल्यो। यो टिमुरको काँडा भने कडा हुन्छ, फल देख्न सक्नुहुन्छ। फुलहरू भर्खर बत्तिला लागेको हुन्छ, फुलहरू पनि छ र काँडा निकै कडा हुन्छ, जोखिमले टिप्नुपर्ने हुन्छ।